जय श्रमिक। आज हामी फेरि यहाँ खरसाङ कोर्टमा आइपुगेका छौँ। आज चाहिँ हाम्रो जुन चाहिँ 2 तारिक अक्टोबरमा जुन चाहिँ स्ट्राइक कल गरेको थियो डल्लै सामान्य मञ्चले हो, त्यति बेला हामीले तल लङभ्यूमा पनि बाटोमा धरना गरेका थियौँ। तल रोहिणी गेटमा पनि हामीले धरना गर्दा गर्दै हामीलाई लङभ्यूमा पनि केस हालेको थियो। लङभ्यूमा 4 जनालाई हालेको थियो र खरसाङमा पनि 5 जनालाई हालेको थियो जम्मै गरेर। र आज चाहिँ खरसाङको जुन चाहिँ यो केस छ यसको लागि हामी सरेन्डर गर्न आएका हौँ र सरेन्डर गरिसकेर आज हामी हाम्रो सामान्य काममा हाम्रो त्यही चियाबारीको जुन चाहिँ आन्दोलन छ, हाम्रो चियाबारीमा पाउनुपर्ने अधिकारको जुन चाहिँ आन्दोलन छ त्यो निरन्तर रहनेछ। यो केसहरू भइरहन्छ, यो न्यायाधीशले हामीलाई पक्कैमै न्याय दिन्छ भन्ने आशावादी हामी रहेका छौँ। तर पनि अहिलेको स्थिति हेर्दाखेरि जब बोनस दिने मालिकको, हाजिरा बढाउने काम मालिकको हो, हाजिरा समयमा दिने काम मालिकको हो, पिएफको पैसा समयमा हाल्ने काम मालिकको हो, तर यो सबै भुल गरेर यो कुनै पनि पैसाहरू नहालेर मालिकले यहाँनिर गलत काम गरिरहेको छ। तर मालिकलाई चाहिँ उल्टा केस नगरेर, मालिकलाई चाहिँ कुनै प्रकारको कानुनी कारवाही नगरेर यहाँ जसले चाहिँ खोजिरहेको छ, आफ्नो पैसा खोजिरहेको छ, आफ्नो प्लान्टेसन लेबर एक्ट अनुसार, आफ्नो इन्डस्ट्रियल डिस्प्युट एक्ट अनुसार, आफ्नो फ्याक्ट्री एक्ट अनुसार, बोनस एक्ट अनुसार, टी एक्ट अनुसार र टी बोर्ड, स्पेसली टी बोर्डको जुन चाहिँ यहाँनिर जिम्मेवारी रहेको छ, यो सबै जिम्मेवारीहरू सरकार र जुनै पनि संस्थाले राम्रोसँगले काम नगरेर श्रमिकहरूले आफ्नो अधिकार माग्दाखेरि श्रमिकहरूमाथि यसरी केस हाल्दाखेरि चाहिँ हामीले बुझ्न सक्छौँ कि यो कानुन पनि बिस्तारै बिस्तारै मालिकको पक्षीय कानुन बनिँदैछ र अझै आउँदो दिनहरूमा अझै घातक घातक कानुनहरू आइरहेछ, जसमा चाहिँ युनियन नगर्ने सक्ने अधिकार, 8 घन्टाको कामलाई 12 घन्टासम्म बढाउने यो जुन चाहिँ टेन्योर छ कामको अवधि, यो सबै यस्तो प्रकारले गरेर डल्लै नियम कानुनहरू डल्लै मालिक पक्षको बनाउने जुन चाहिँ प्रकारको नीति रहेको छ, यो नीतिको विरुद्ध पनि हामी लड्नेछौँ र हाम्रो कमानको समस्त हाम्रो अधिकारहरू, प्लान्टेसन लेबर एक्टको अधिकारहरू र अझै नयाँ नयाँ अधिकारहरू, यो अधिकारहरूको लागि लड्नेछौँ, लडिरहनेछौँ। हाम्रो यो लडाइँ भन्ने निरन्तर रहनेछ। जति केस हाले पनि, जति नै कारवाही गरे पनि हामी यो कारवाही न्यायालयमा आएर यहीँ लड्नेछौँ, किनभने हामी कुनै आतङ्कवादी होइनौँ, हामी एनार्किस्ट पनि होइनौँ, हामी गणतन्त्रमा विश्वास राख्ने मानिसहरू हौँ र हाम्रो आन्दोलन पनि गणतान्त्रिक रूपमा गरेको आन्दोलन नै थियो। तर गणतन्त्र, श्रमिकहरूको गणतन्त्रलाई चाहिँ सत्ताले चाहिँ यहाँनिर चाहिँ गणतन्त्र नदेखेर चाहिँ यसलाई चाहिँ डिक्टेटरसिपको रूपमा हेर्दो रहेछ र त्यसकारण चाहिँ बारम्बार घरि 4 जना, घरि 5 जना, अस्ति भर्खर 9 जनालाई फेरि नोटिस केस हालेको छ। यस्तो प्रकारले बारम्बार केस हालेर चाहिँ श्रमिकहरूलाई डर देखाएर, यति मात्रै नभएर घर घरमा गएर घरभित्र पनि झगडा लगाउने, घरमा पनि प्रतिशोधात्मक जुन चाहिँ यो सोच छ हाम्रो समाजमा, घरभित्र पनि एउटा केटी मान्छे राम्रो बोलेको राम्रो होइन, केटीहरू बोलेको राम्रो होइन, केटीहरूले आन्दोलन गरेको राम्रो होइन भन्ने यो प्रचार चलाइरहेको छ। यो प्रचार सँगसँगै श्रमिकहरू तर पनि आफ्नो लडाइँमा बुलन्द छ, बुलन्द भइ नै रहेको छन् र अघि बढी नै रहेको छन् र हाम्रो आन्दोलन निरन्तर रहनेछ र आउँदो दिन पनि हिल प्लान्टेसन इम्प्लोइज युनियन साथै समस्त समाजमा रहेका समस्त कार्यकर्ताहरू, राजनैतिक कार्यकर्ता, सामाजिक कार्यकर्ताहरू यो चियाबारीको आन्दोलनमा साथ रहेको हामीले विश्वास बोध गरिरहेका छौँ र हामीलाई सहायताको जरुरी छ, हामीलाई सहयोगको जरुरी छ। तपाईँको वैचारिक सहयोग, तपाईँको मानसिक सहयोग, तपाईँको आर्थिक सहयोग, जुनै पनि प्रकारको सहयोगहरू तपाईँहरू गर्न सक्नुहुन्छ। कृपया गरेर अगाडि आएर सहयोग गरिदिने भन्ने निवेदन गर्दछु। जय श्रमिक।